घिउै घिउ, घिउै घिउ, घिउै घिउ। अझै यता छन् घिउ। अनि करेलासँग खान मनपर्ने मान्छे, खुर्सानी टोक्ने मान्छे, अनि थोरै अरहरको दालसँग खाने मान्छे।
नेत्र विक्रम चन्द विप्लवको पनि राजनैतिक जीवन तपाईँको अहिले
आँप पाकेको
ब्ल्याकमा छ न व्हाइटमा छ। अब मलाई तपाईँले भन्न दिनु।
अचार, करेलाको तरकारी, अनि सलादमा यो, अनि डल्ले खुर्सानी, अनि यो अरहरको दाल जिम्बुले झानेको, अनि साग बनाएको कि रोटी। यसरी मस्त खानुपर्छ। तपाईँले खै जिउ गरिदिन्छु, खुट्टा डुल्न लाग्यो। मजा आछ रोटी खान? यति घिउ हालेर खानुहुन्छ कि घिउ त पुरै लर्किया छ त उनी रोटीमा। लास्टै मनपर्ने हो रोटी। यसरी दाल पिउन पनि मनपर्छ उहाँलाई।
भूमिगत शर्त
आँपको अचार मजा आछ।
होइन, म त तपाईँप्रति के आभारी छु भने
को विप्लवको हो यो?
जीवन छोड्नुभयो, शान्ति प्रक्रियामा आउनुभयो, राजनीतिको मूलधारमा अगाडि बढ्दै हुनुहुन्छ, यो नै ठुलो कुरा हो, यो नै ठुलो कुरा हो।
त्यो माथि फेरि विप्लवको, विप्लव हो कि विप्लक हो कि के हो र, नाम पनि कति अप्ठ्यारो, विप्लव।
राजनीतिक रूपमा मर्ने र मार्ने कुराहरूको चाहिँ अन्त्य भएको छ अहिले। त्यो बडो बडो हामीले चाहिँ नि त्यो कुरामा तपाईँप्रति सम्मान व्यक्त गर्छौँ।
एकदम गलत। तपाईँ जतिको बौद्धिक पत्रकार विप्लव चाहिँ मर्ने र मार्ने बाटोमा पनि यहाँ आयो मूलधारमा। मैले अस्ति पनि भनेको थिएँ, मूलधार नै नेपालमा बनेको छैन। मूलधार त जनताको चाहनालाई सम्बोधन गरेको भनेको बनेकै छैन त। यो हरेक दिन हामी त
तपाईँलाई मात्रै भने हो र? तपाईँलाई मात्रै कहाँ भनेको र? प्रचण्डलाई पनि भनिरहेको, बाबुराम भट्टराईलाई नि भनेको, मोहन वैद्यलाई नि भनेको, 52देखि 62सम्मको सशस्त्र युद्ध र पछि तपाईँले अलिकति छोटो समय गरेको अर्धभूमिगत भूमिगत समय, यी सबैलाई जोडेर मर्ने र मार्ने खेल त भएकै हो।
होइन,
त्यसलाई त ढाँट्नुपर्ने छल्नुपर्ने नै छैन। तपाईँहरूले त्यसैको जगमा गर्व गरेर आजकल विभिन्न कुरा भनिराख्नु भएको छ।
बाध्य पारिन्छ। जगदीशलाई बोल्न दिइएन, म लडेँ। कुनै दिन यस्तो थियो
अझ ल्याइदिने खुर्सानी।
हामी गाउँबाट पढ्न आएका विद्यार्थीलाई वातावरण थिएन, पढ्न पाउनुपर्छ भन्ने म लडेँ। हामी लड्यौँ, महिलाहरूलाई हेपिन्थ्यो लड्यौँ, दलितहरूलाई हेपिन्थ्यो लड्यौँ, होइन, बुद्धिजीवीहरूलाई अवसर छैन, आज पनि छैन।
कक्रकै भएछ त, के भयो रोटी?
बौद्धिक सम्पत्ति पलायन भइरहेछ, अझै लड्न बाँकी छ। मैले आज पनि त्यही भनेँ।
अब लड्ने भनेको बन्दुक उठाएर होइन, आवाजले हो।
बन्दुक हामीसँग कहाँ छ? मैले तपाईँलाई पहिला पनि भनेको थिएँ, बन्दुक होइन, मैले अर्कै जग्गा
होइन, किन प्रचण्ड, मैले किन समाजवादी मोर्चालाई जोड्दै भन्दैछु कि अस्ति संसदमा प्रचण्डले के भन्नुभयो भने, हेर्नुहोस् है, फेरि अब बन्दुकै उठाउँछ भन्ने कुरा नसोच्नु होला, त्यता जाँदैनौँ हामी भन्नुभयो।
त्यो बेला मैले उहाँलाई भनिसकेँ, त्यो गलत हो। बन्दुक त कोसँग छ? बन्दुक चाहिँ जनतासँग छ र बन्दुक त सबभन्दा धेरै राज्यसँग छ।
52 सालतिर पनि त्यस्तै थियो नि।
त्यही थियो त। त्यसैले
52 सालमा पनि राज्यसँगै थियो। तपाईँहरू त दुई चारवटा के अरे त्यो भन्न आउने भरुवा बन्दुक लिएर चाहिँ गएको होइन त 52 सालमा?
हो भरुवा बन्दुक हो, एकदम हो।
अनि पछि त कति भयो त बन्दुक?
बाध्य पारेपछि हो नि त, बाध्य पारेर के गर्नुहुन्छ हो त।
पछि बन्दुक कति भयो त भन्नुहोस् त गोलीको।
त्यसले मैले के भने बन्दुकको शर्त, बन्दुक होइन, बन्दुकको शर्त
एउटा खुर्सानी ल्याइदिने नि।
मुद्दा हो।
बन्दुक त उठ्छ भनेर होइन त।
मैले भने त्यो नलाग्नु फेरि त्यो शब्द।
तपाईँले उठाउनुहुन्छ भने होइन, तपाईँले वाक्य के प्रयोग गर्नु भने बाध्य पारियो भने बन्दुक उठ्छ भन्नुभयो, मैले विप्लवले उठाउनुहुन्छ भने होइन नि।
जस्तो कि म भन्छु कि अहिले संसारभरि नेतृत्व गरेको अमेरिका छ, सबभन्दा राम्रा बन्दुक र सबभन्दा ठुला बम उसैले बनाइरहेको छ।
डोनाल्ड ट्रम्पको कानबाट गोली गएन, घाइते हुनु भएन।
कानैबाट अनि अमेरिका, मैले पछि तपाईँ एकदम ठिक भन्नुभयो, अमेरिकामा हामीले त्यति मान्छे मारेको भए नेपालमा आतङ्कवादी को हुन्थ्यो घोषित भइसक्थ्यो होला। यो वर्ष मात्र 45,000 मान्छे अमेरिकामा आन्तरिक यो बन्दुक केसमा चाहिँ मरेछन् भने 45,000 कि हाम्रो 10 वर्ष लड्दाखेरि 17,000 मर्दाखेरि आजसम्म पनि यहाँ मान्छे चाहिँ त्यही कुरा उठाउँदा उठाउँदा साँझ बिहान कामै नभएको उठाउँछन्। अमेरिकामा एक वर्षमा 45,000 मान्छे मारिएछन् कि बन्दुक केसमा।
होइन, म यो प्रश्न अघिल्लो अन्तर्वार्तामा तपाईँसँग गरेको भएर उठाउँदिनँ, तर एउटा त अब यो बिचमा आएपछि सोध्नै पर्यो कि जस्तो सुकै परिस्थितिमा पनि नेपालमा अब आन्दोलन।
हस् हस्।
शान्ति विग्रह बनाउनु पर्ने त हुँदैन नि।
के हो त रोटी बस्नु न उता।
अहिले हामी मिलाउन पनि नमिलाउन पनि जनताले त्यसतर्फ नलग्नु, पहिला मिलाउन एक पनि लडे पनि म यो भन्छु, हामी लड्छौँ, हामी लड्छौँ, हाम्रो अनुभव छ।
नमिलेमा बडा
जनतालाई हामी भन्छौँ यो 18 वर्षको शिक्षा सहित भोट हाल्नु, हामी भन्छौँ नि नेपाली जनताले खोजेको के हो भन्ने कुरा हामी जनतालाई पनि भन्छौँ नि, नेपालको युवाहरूले चाहेको के हो हामी भन्छौँ नि। एउटा तपाईँको
तपाईँलाई त कति प्रश्न हुन्छ जवाब दिन कि त्यसपछि बनेको गणतन्त्र, त्यसपछि बनेको माओवादीको मात्रै 2-3 वर्ष छोडेर 15-16 वर्ष जुन रूपमा माओवादीले सरकार चलायो, यसले देश र जनतालाई के दियो र विप्लव कमरेड फेरि भोट माग्न आउँदै हुनुहुन्छ भनेर तपाईँलाई जनताले सोध्छन् नि प्रश्न।
म जवाब दिन्छु, आजसम्म हामीले एउटा मात्र दल र एउटा 49 स्तरीय मात्र
के त्यसो मुखमा झुन्डाउने।
नेपाली जनताले खोजेको म मलाई सम्झनु परोस्, एकदम नसकेको नेताले
छ्या, के नाक कोट्याइरहेको र।
जनताको तपाईँको हरेकको माग किसानले के भन्छ, हामीलाई जोत्ने ठाउँ देऊ, हामीलाई बस्ने बाटो देऊ। सुकुम्बासीले के भन्छ, हामीलाई ओत लाग्ने ठाउँ
के साह्रो हो यस्तो।
अनि बुद्धिजीवीले के भन्छ, हाम्रो बुद्धिलाई प्रयोग गर्ने ठाउँ भन्छ। युवाले के भन्छ, हाम्रो तागत, हाम्रो विवेक, हाम्रो सामर्थ्यलाई प्रयोग गर्ने ठाउँ भन्छ।
कसरी त लहरा झुन्डिन्छ के?
अपिल गरेर जनतालाई के भन्छ भन्दा नेपाली
हाँसो त त्यो पो लाउँछ त।
रगत पसिना बगाएको नेपाली जनता त्यतै तपाईँको ड्याङ ड्याङ डाँडे डाँडे हिँडेर आएको जनता त होइन नि, यो हावामा आएको मान्छे त होइन नि। नेपाली जनतालाई थाहा छ, कहिलेकाहीँ यताउता पर्छ, तर एक दिन नेपाली जनताको
जायो हाँस्नु नि त यसो।
जसले हाम्रो चिन्ह छ।
अब त नयाँ राजनीतिक
हाई।
ला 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 ला।